यहाँ सिधा हेर, सिधा हेर, माथि जा, पर सुत्न जा।
कस्तो यहाँ भमिट आउला जस्तो हुँदैछ।
भमिट उता बाहिर जा, बाथरुममा जा, भमिट।
नगर्नु न।
जा, उता जा। के भयो? हँ? के भयो? ओइ, के भयो?
टेन्सन भयो नि।
के को टेन्सन भयो?
गर्लफ्रेन्डले छोडिदियो।
अब त्यसो नगर्नु ल, अब गर्लफ्रेन्डले छोड्यो भने रक्सीहरू नखानु ल, टेन्सन नगर्नु, बुझ्यो? बुझ्यो? अब त्यस्तो नगर्नु, अब राम्रोसितले बस्नु, त्यस्तो केटीहरू कति पाउँछ पाउँछ।
Hello guys, what is up? Hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। त्यही भएर गाइज, आजको प्र्याङ्क भिडियो चाहिँ के बेसिकमा छ भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले अस्तिदेखि भन्नुहुँदै थियो आमासँग गर्नु, आमासँग गर्नु भनेर। त्यही भएर चाहिँ आजको प्र्याङ्क भिडियो चाहिँ म आमासँग गर्नेवाला छु। त्यसमा चाहिँ के के गर्नेवाला छु भन्दाखेरि चाहिँ म चाहिँ अब त्यही खट्टु खाएर चाहिँ एप भएर आइदिइरहेको होइन। अन्त चाहिँ किन खाएकोहरू त त्यो अभियसली भन्छ, त्यो भन्दाखेरि चाहिँ गर्लफ्रेन्डले धोका दियो, अन्त त्यही गर्लफ्रेन्डले धोका दिएर चाहिँ खाएको भनेर गर्छु होइन। आमाको रिएक्सन कस्तो खालको आउँछ हेरौँ। त्यही भएर गाइज, if तपाईँहरूले होइन इन्स्टाग्राममा मलाई फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा फलो गर्नुहोस्, अनि युट्युबमा पनि यसो सब्सक्राइबहरू गरिदिनुहोस्। त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोस् है, दामी हुन्छ होला यो आजको भिडियो चाहिँ गाइज। पिस। मम्मी, मम्मी।
के भयो?
के गर्नुहुँदैछ? खाना खाइदिनु न, भोक लाग्यो, भोक लाग्यो।
के भयो? तँ कसो पकाइ हिँडेको?
होइन हौ, माथि गइकन आएको यसमा साथीहरूको।
के खान आएको?
किन के त्यो हल्का साथीहरूसँग खट्टु खाइकन आएको।
खट्टु कसले खा भने? हँ? कसले खा भने खट्टु?
त्यो होइन, त्यो हल्का त्यो साथीहरू थियो कि माथि।
किन हल्का? को किन खाएको खट्टु?
त्यतिकै हो।
कसले खा भने? यत्रो सानो उमेरमा खट्टु खान्छ?
त्यतिकै खाएको म।
हँ? कसले सिकायो खट्टु खानु?
त्यतिकै खाएको, गर्लफ्रेन्डले धोका दिएर।
गर्लफ्रेन्डले धोका दियो भने खट्टु खान्छ? हँ? हँ? के सिकाएको थियो खट्टु खाएर हिँड भनेर?
गर्लफ्रेन्ड धोका दियो नि हौ अन्त।
घरमा थपक्क नबसेर, राम्रोसँग नपढेर कसले सिकायो खट्टु खाएर हिँड्नु भनेर? हँ? यहाँ बस। अब फेरि फेरि खट्टु खाएर आउँछस्? हँ? यहाँ बस। कसले सिकायो? हँ? कसले सिकायो खट्टु खा भन्नु? अबदेखि खान्छ खाँदैन? हँ? खट्टु खान्छ खाँदैन अब? उठ, उठ, उठ। कसले सिकायो खट्टु खानु?
अब गर्लफ्रेन्डले
हँ? अबदेखि त्यो गर्लफ्रेन्ड धोका दियो भने रक्सी खाएर हिँड्छस्? हँ?
उता आउने कि चाहिँ?
कसले सिकायो? आफू मातेर आउँछ, कुकुर देखेर रिस उठ्यो? हँ?
ओइ!
हँ? खान्छ खाँदैन अबदेखि?
त्यहाँ हल्का त्यो साथी अन्त कस्तो अन्त गर्लफ्रेन्डले पनि धोका दियो 5 वर्षको रिलेसनसिपमा। त्यही भएर
रिलेसनसिपमा त्यो उयो धोका दियो भने रक्सी खान्छ?
टेन्सन भइदियो।
अहिले आफूहरूले घरको फ्यामिलीले चाल पायो भने के हुन्छ? घरको छोरा रक्सी खाएर मातेर आउँदाखेरि, हँ? सरम लाग्दैन? अबदेखि खान्छ खाँदैन रक्सी? हँ?
काजु मात्रै खाएको। के भइदिनु?
गर्लफ्रेन्डले छोड्यो भने रक्सी खान्छस्? हँ? कसले सिकायो रक्सी खानु? हँ?
5 वर्षको रिलेसनसिप चाहिँ
त्यो 5 वर्ष न 4 वर्ष, तँलाई कसले खा भने रक्सी? तँ यत्रो सानोमा रक्सी खायो भने सरम लाग्दैन तँलाई? हँ?
नगर्नु न।
कसले खा भने? अबदेखि खान्छ खाँदैनस्?
इजी उता जा भनेको।
घरको फ्यामिली आप्पाहरूले चाल पायो भने के हुन्छ? हँ? हँ? तँलाई सरम लाग्दैन?
मिलन दा, मिलन दा,
हँ? के भयो?
टाउको दुखेको
मिलन दाले सामान पठाएको थियो कि
के सामान? खोइ यहाँनिर हेर्छु। के सामान हो?
छैन नि, सामान पठाएको थियो।
के सामान? के सामान लिनु पठाइछ? ए, यसले त बियर पो लिनु पठाइछ। यत्रो सानसानो भाइलाई बियर लिनु पठाउँछ? हँ?
मैले पठाएको होइन हौ।
कसले पठाएको? कसले पठाएको यो?
मिलन दाले
मैले पठाएको तँलाई?
किन पठाएको? हँ?
10 दिएको थियो कि अन्त मैले
त्यो 10-10 रुपियाँ दिँदा सानसानो भाइलाई रक्सी लिनु पठाउँछस्? हँ? अबदेखि त यत्रो भाइलाई रक्सी लिनु पठाउँछ पठाउँदैन?
इजी!
हँ? यो त पुरा छाडा भएछ, पुरा रक्सी खान थालेछ। ओइ, तँलाई कसले रक्सी खा भने? हँ? कसले खा भने रक्सी? हँ? तँ उठ, यहाँ माथि उठ, माथि उठेर सुत, माथि उठ, माथि उठ भनेको, माथि उठ, माथि बस, माथि बस, माथि बस।
उता भनेको।
आफू रक्सी खान्छ खाँदैन?
ए, टेन्सन भएर खाएको नि।
यस्तो आँखामा चस्मा लगाएर छ, त्यो मातेर हिँड्छ रक्सी खाएर, सरम लाग्दैन? हँ?
त्यो चाहिँ यही टाइम आउनुपर्छ।
पर्छ त अन्त। किन पठाउँछ आजकलको नानीहरूलाई रक्सी किन्नु? यस्तो सानसानो नानीहरूलाई, स्टुडेन्टहरूलाई। उसको आमा बुवाले चाल पायो भने के भन्छ? हँ? अबदेखि रक्सी खान्छ खाँदैनस्? यहाँ माथि बस, माथि बस, यहाँ माथि बस, यहाँ माथि बस, सिधा बस, सिधा बस, सिधा बस, ओइ सिधा बस, यहाँ उठ, सिधा बस, यहाँ मातेर आउँछस्, अझै लड्छस्?
उता न।
हँ? सिधा बस त्यहाँ, सरम लाग्दैन?
जाने कहाँ हो, गर्लफ्रेन्ड धोका दिने भनेर खाएको नि।
त्यो गर्लफ्रेन्डले धोका दियो भने रक्सी खान्छस्? हँ? हँ? अबदेखि खान्छ खाँदैन रक्सी?
टेन्सन भएर खाइदिएको नि।
के को टेन्सन भयो?
छोडिदियो गर्लफ्रेन्डले, के गर्नु?
त्यो गर्लफ्रेन्ड त्यो मात्रै पाउँछ, अरू पाउँदैन? हँ? त्यो मात्रै छ केटी, त्यो केटीले धोका दियो भने रक्सी खाएर हिँड्छस्? उठ, सिधा बस, यहाँ मसँग सिधा हेरेर बात मार।
छोड्नु न यतिको।
यहाँ सिधा हेर,
कस्तो यहाँ टाउको दुख्दैछ।
यहाँ सिधा हेर, दुख्छ त रक्सी खाएर। सिधा हेर यहाँ, यहाँ सिधा हेर, सिधा हेर, थप्पड लगाउँ म। सिधा हेर यहाँ, सिधा हेर, सिधा हेर बात मार, यहाँ सिधा हेर। अबदेखि त रक्सी लिन जाँदैन?
जान्दैन आन्टी, जान्दैन आन्टी, आन्टी जान्दिनँ।
हँ? अब गइस् भने चाहिँ, अब गइस् भने तेरो म धुलाई गर्छु ल। अब जा त रक्सी लिनु। ओइ, तँ खान्छ खाँदैन अब?
खाँदिनँ अब, खाँदिनँ।
हँ? खाइस् भने
त्यो आज मात्रै त्यतिकै हल्का खाइदिएको थियो नि।
पैसा कसले रक्सी खाने पैसा? हँ?
त्यहाँ वालेटमा 100 रुपियाँ चेपेर राखिरहेको थियो।
कसको लगेको? मेरो झिक्यो?
होइन, मेरो थियो अस्तिको थियो नि।
यो किन्ने पैसा मेरो झिक्यो? अँ, सिधा बस, सिधा बस।
बसिरहेको छु यहाँ भने सिधा कसरी बस्नु अब?
ओइ, मुख चलाउँछस् मातेर आएर? हाँ, मुख चलाउँछस्? हाँ, सिधा बस। यहाँ मलाई हेरेर बात मार, मलाई हेरेर सिधा, सिधा हेर। कसले सिकायो रक्सी खानु? हाँ,
त्यो आज त्यतिकै खाएको,
किन खाएको?
टेन्सन भएर छोडेँ नि अन्त।
के को टेन्सन भयो? गर्लफ्रेन्डले छोड्यो भनेर रक्सी खाएर हिँडेको? अँ, हाँ? ओइ, बोल भनेको यहाँ हेरेर छिटो
भन्नु
बोल, सिधा हेर, यहाँ सिधा हेरेर बोल।
हेरिरहेको छु त हौ, चस्माले गर्दा त्यस्तो देखेको।
चस्मा खोल,
खोल्दिनँ आज चाहिँ चस्मा लगाएको, आज लगाउनु मन परेर
खोल चस्मा खोल। म फालिदिन्छु अहिले चस्मा सस्मा फालिदिउँ।
चस्मा चाहिँ किन फ्याल्नु? आज किनेर आज लाउँछु चस्मा पनि।
तँलाई मत्थु मातेर आइरहेछ साला, आँखामा चस्मा लगाइरहेछ, सरम लाग्दैन? हाँ, त्यत्रो सानोमा गर्लफ्रेन्डले धोका दियो भनेर मातेर आएर साला। सिधा बस, सिधा बस, सिधा बस, सिधा, सिधा बस भनेको। ओइ, सिधा बस, सिधा बस भनेको। सुत्नु जा, उठेर सुत्नु जा, सुत्नु जा, पर जा, रुममा जा सुत्नु, रुममा सुत्नु जा, रुममा सुत्नु जा भनेको। रुममा जा, रुममा।
यहाँ बस्दा चाहिँ के हुन्छ हौ?
यहाँ अहिले मान्छेहरू आउँछ, सरम सरम हुन्छ।
आउँदैन यहाँ कोही आउनु।
ओइ, मुख चलाउँछस्? सुत्नु जा, पर सुत्नु जा।
त्यहाँ कस्तो यहाँ भमिट आउला जस्तो हुँदैछ।
भमिट उता बाहिर जा, बाथरुममा जा, भमिट जा, उता जा, उता जा, उता जा, उता जा, बाहिर जा, तेरो रुममा सुत्नु जा, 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 ए तेरो रुममा सुत्नु जा, जा उता जा, सिधा बस, सिधा बस, यहाँ खबर सिधा बस, सिधा बस है त्यहाँ।
नगर्नु न।
A few moments later.
के भयो? हाँ, के भयो? ओइ, के भयो?
टेन्सन भयो गर्लफ्रेन्डले छोडिदिएर।
के को टेन्सन भयो? अब त्यसो नगर्नु ल, अब गर्लफ्रेन्डले छोडेको रक्सीहरू नखानु ल, टेन्सन नमान्नु, बुझ्यो? बुझ्यो? अब त्यसो नगर्नु, अब राम्रोसितले बस्नु, त्यस्तो केटीहरू कति पाउँछ पाउँछ, बुझ्यो? अब उयो नगर्नु, रक्सीहरू नखानु, राम्रोसितले बस्नु, टेन्सन नमान्नु ल। सिधा हेर खै, सिधा, सिधा हेर, सिधा बस्नु, सिधा बस।
सिधा बसेको छु।
अब त्यो टेन्सनहरू नमान्नु ल, ल। अब रक्सीहरू नखानु, मान्छे रक्सी खाएर नहिँड्नु ल, ल। सिधा बस्नु, सिधा, छिटो, नरो नरो, छोडिदेऊ, केही हुँदैन अब, छोडिदेऊ, टेन्सन नमान्नु, भयो, छोडिदेऊ। अब त्यसरी रक्सीहरू खाएर नहिँड्नु, केटी लिएर नहिँड्नु, बुझ्यो? बुझ्यो? मातेर नहिँड्नु त्यसरी, टेन्सन नमान्नु, भयो भयो, जे हुनु भइहाल्यो, छोडिदेऊ अब, छोडिदेऊ, भयो भयो भयो, छोडिदेऊ अब। लु जाऊ, उठ, रुममा जाऊ अब, जाऊ सुत गएर, उठ, लु जाऊ, के गर्नु अब, टेन्सन नमान्नु तिमी ल, उठ जाऊ रुममा जाऊ, अब टेन्सन जे हुनु भइहाल्यो, अब रक्सीहरू नखाऊ हो, सोझो सिधा बस, जाऊ रुममा जाऊ।
आमा के गरेको तपाईँ यस्तो ह्यान्डसम मानिसलाई नपिट्नु न त्यसरी। लु जाउँ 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 आमा, यस्तो नमार्नु हुँदैन रहेछ, यस्तो ह्यान्डसम तपाईँले। यस्तो केटी जति पाइहाल्छ नि तपाईँले। लु हिँड्नु त हिँड्नु, लु जाउँ जाउँ जाउँ।
गाइस, चाहिँ हामीले हल्का सानो प्र्याङ्क भिडियो गरेको थिएँ होइन, त्यो तपाईँहरूले अस्ति गरौँ गरौँ भनेर, त्यही भएर आमासँग, त्यो भएर आमाको रिएक्सन कस्तो हुन्छ। मम्मी, मम्मी सिने आउनु त।
किन के भयो?
उयो हल्का प्र्याङ्क भिडियो गरेको थियो, कस्तो लाग्यो?
हो त्यो प्राइङ, प्राइङ हो यो के हो? यो जहिले मलाई प्राइङ प्राइङ भन्छ, यो हो प्राइङ?
यो घटु दिउँ यहाँबाट, त्यतिकै दोकानबाट मागेको, यो त्यतिकै मागेको, उयो पनि त्यहाँ आइछ तपाईँ। यो र म अघि अगाडि मिलेको थिएँ नि, यसले मात्रै हेल्प गरिदिएको। कस्तो लाग्यो?
यस्तोहरू नगर है मलाई अबदेखि।
कस्तो लाग्यो?
दामी लाग्यो।
दामी। ए, एकछिन, एकछिन, त्यो बाहेक अरू एउटा कुरा के भन्नु छ भन्दाखेरि अब होइन, अहिले जस्तो अहिले मैले यो होइन, यो खट्टु खाएर अब गर्लफ्रेन्डले छोड्यो भने नि, त्यस्तो अरू कतिजनाको पनि त भइरहेको होला होइन। कतिजना केटाकेटी खट्टु खाइरहेको, ड्रग्सहरू युज गर्छ। त्यो विषयमा चाहिँ अब आमा भएर चाहिँ के भन्नु छ अब सानो भनिदिनु न।
अब आमा भएर त केटा र केटीको त त्यस्तो हुन्छ, छुट्ने मिल्ने त्यस्तो हुन्छ, तर अब त्यस्तो नगर्नु, अन्त आफ्नो खुट्टामा उभिनु, राम्रोसँगले हिँड्नु, त्यसरी मातेर केटीले धोका दियो भन्दैमा रक्सी खाएर मातेर बिग्रेर नहिँड्नु, म यही भन्न चाहन्छु।
ठिकै हो गाइस, आमाको पनि होइन सबैको त्यही हुन्छ। अन्त यो आजको भिडियो चाहिँ त्यही नै थियो होइन, आमाले अलिकति खट्टु खाएर झ्याप भएर आएर चाहिँ अब गर्लफ्रेन्डले छोड्यो भनेको थियो। त्यही भएर गाइस भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होइन। इफ तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गरेको छैन भने इन्स्टाग्राममा पनि फलो गर्नुहोस्, अन्त युट्युबमा पनि सब्सक्राइब गरिदिनुहोस् है, किनकि त्यहाँ पनि अब 20K 30K हामी पुऱ्याउनुपर्छ हो। भाइको कपाल पनि मजाको छ।
कपाल चाहिँ भाइको।
त्यही भएर गाइस आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो होला होइन। अब फेरि नेक्स्ट सन्डे तपाईँहरूलाई भेट्छु यस्तै मजाको भिडियो लिएर। त्यही भएर पिस गाइस।
यस्तो चाहिँ नगर्नुहोस्।
ल बाई।